हिन्दू धर्म अर्थात् धामी झाँक्रीमाथि विभिन्न प्रहार भएको आरोप लागिरहेको छ भने कतिपयले यसलाई पेसा नभइकन यो सेवा हो भन्ने कुरामा पनि चर्चा गरिरहेको छ। समग्रमा कुरा गर्नको लागि आज हामीसँग गुरु हुनुहुन्छ। नमस्कार बा, स्वागत छ।
नमस्ते दर्शक, नमस्ते, राम राम, तारेमाम, लसो फ्याफुला, जोजोलपा सेवा र झोरले जेमसी आदेश, सलाम वालेकुम। सम्पूर्ण जात जाति भाषा भाषी धर्म लिङ्गहरूलाई आफ्नो तरिकाले मेरो तर्फदेखि नमन टक्राउन चाहेँ।
तपाईँहरूले जसरी सेवा दिइराख्नु भएको छ नि पीडितहरूलाई, अहिले त पछिल्लो समय यो पेसा भनिएको छ, यहाँ ढोगी भयो भनिएको छ, यसमा चाहिँ जनता ठगे रे, सोझा सान्झा नेपालीहरू ठगे भन्छन् नि, के हो तपाईँहरूले ठग्नु भएको कि पेसा हो कि सेवा हो यो?
यो नितान्त पेसा हो। पेसा नै भन्दा पनि अब धर्म पनि हो, सेवा पनि हो, यो सबै हो। जसले जसरी बुझ्नुहुन्छ त्यो नै हो। खासै भन्नुपर्दा के भने हामीले जनतालाई सेवा दिइरहेछौँ। सबैले सबै किसिमको काम गर्न सक्दैनन्। जस्तो डक्टरहरूले पनि एउटा डक्टर कुनै एउटा विषयमा स्पेसलिस्ट हुन्छ, उसले अर्को काम गर्दैन। अलिअलि चाहिँ जानकारी सबै विषयमा हुन्छ, तर आफ्नो आफ्नो तिनीहरूको फ्याकल्टी हुन्छ। त्यस्तै हामीले पनि के गर्न हुने, के गर्न नहुने, के सक्ने, के नसक्ने त्यसको बारेमा चाहिँ भनिदिएको भएदेखि अहिले यो जुन आइरहेछ स्क्यान्डल त्यो चाहिँ हुन्थेन जस्तो लाग्छ मलाई।
यो वेदिका केसीले उठाएको विषयलाई हजुरहरूले कसरी लिनुहुन्छ, के मान्नुहुन्छ?
अब यसलाई चाहिँ कुनै एउटा व्यक्तिले उठाएको कुरालाई हामी त्यसको पछाडि लागेर यो यस्तो हो उस्तो हो भनेर जति हामी लागिरहेछौँ नि, त्यो चाहिँ त्यसरी पछि लाग्नु चाहिँ आवश्यक छैन जस्तो लाग्छ मलाई।
अनि वेदिका केसीले त यो प्रश्न मात्र उठाएन, उनी त कसैबाट परिचालित हुन्, पचासौँ हजार डलर चाहिँ उनले लिएर बोले भन्ने खालको चर्चा समेत अर्थात् उनलाई आरोप लागेको छ क्या।
म खासै भन्नुपर्दा कुनै व्यक्तिको बारेमा भन्न चाहन्न। कोही त्यो व्यक्तिले भनेको कुरालाई लिएर कोही कसैले आत्महत्या गर्नुपर्ने अथवा हामीले फेरि बोल्दाखेरि उहाँलाई कुनै असर पर्ने खालको शब्दहरू बोलेर उहाँलाई केही भनेर चाहिँ म चाहिँ उसमा हुन चाहन्न। हामी चाहिँ नितान्त सेवा गर्ने हो। हामीले अलिकति हाम्रो पनि कमजोरी छ। हामी जस्तो झाँक्री धामी जस्तो बाचिकाहरूको पनि अलिअलि कमजोरी छ। सबैको मान्छे जन्मेपछि हरेक पाइला पाइलामा कमजोरीहरू हुन्छन्, तिनी सुधार्दै जाने हो। अब जस्तो हामीले सक्ने मात्रै हामीले गर्छौँ, यो चाहिँ हामीले गरेर हुँदैन। एउटा अब कुरा चलिहाल्यो, एउटा आत्मदाह भन्ने यो रेशम सापकोटा सरले चाहिँ गाउनुभएको एउटा भजन जस्तै भनौँ न गीती कथा छ। त्यसमा चाहिँ धामी झाँक्रीहरूको बारेमा स्पष्टसँग देखाइएको छ र बिरामीहरू कस्ता खालको बिरामीलाई हामीले गर्न सक्छौँ, उपचार कस्तालाई गर्न सक्दैनौँ, त्यसमा प्रमुख भूमिका मैले नै निर्वाह गरेका थिएँ। अनि हामीले गर्न नसकेको यो चाहिँ यस्तो खालको बिमारी हो, यो चाहिँ डक्टरसँग नै परामर्श लिएर उहाँलाई देखाउँदा राम्रो हुन्छ भनेर हामीले पहिल्यैदेखि भनिदिने र आफूले सकेको गर्ने, नसकेको चाहिँ हामी गर्न सक्दैनौँ है, यो हुँदैन भनिदिएको भएदेखि यस्ता कुराहरू चाहिँ उब्जिन्थेनन् जस्तो लाग्छ मलाई।
भनेपछि कता कता त यो पेसा भनौँ सेवा भनौँ यसमा पनि त्रुटि चाहिँ छ भन्नुहुन्छ।
त्रुटि त छ नै। अब सबैले त्रुटि नगर्लान्, कसैले गर्लान् कसैले नगर्लान्। अब नसक्ने हुँदैन हुने खालको कुराहरूलाई पनि हामीले गर्छौँ भन्नु त्यो चाहिँ मूर्खता नै हो जस्तो लाग्छ मलाई।
अब वेदिका केसीले जसरी अहिले यो विषय उठाउनु भयो, त्यसपछिबाट धामी झाँक्रीप्रति विश्वास गर्नेमा एउटा ठुलो आघात त पुगेको छ, तर धेरैजना यही धामी झाँक्रीबाट सेवा लिएर उहाँहरूलाई सुविधा पनि त भएको छ नि, कतिजनाको ज्यान जोगिएको छ होइन र?
हो, जस्तो म एउटा अहिलेसम्म कसैले नउठाउनु भएको कुरा उठाउन चाहन्छु। अहिले हामी यहाँ बसेका छौँ, यति धेरैजना बसेका छौँ, यहाँ हावा चलिरहेछ।
हो,
यो ध्रुव सत्य कुरा हो। हावा त छ नि, अक्सिजन नभई हामी बाँच्न सक्दैनौँ, हावा छ।
छ,
तर अहिलेसम्म कोही कसैले हावा देखाएको छ?
छैन।
छैन नि। हो, त्यस्तै यो अदृश्य शक्ति छ, धामी झाँक्रीहरूले गर्न सक्छन् भन्ने कुरा यो नितान्त ध्रुव सत्य कुरा हो, गर्छन्। हामी नै अब हामी गरेछौँ, कतिलाई उपचार गऱ्यौँ, अब गुरुले यहाँ कतिको उपचार गर्नुभएको छ, मैले गरेको छु, अरूले पनि गर्नुभएको छ। अब गरेर उपचार पाएर जानेहरूलाई थाहा छ, जो बिरामी हुन्छ, जसलाई चाहिँ समस्या परेको हुन्छ उसलाई मात्रै थाहा छ कि समस्या परेर आएर यहाँबाट सन्चो भएर बिसेको भएर जानुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। जसलाई समस्या परेको छैन उहाँहरूले बुझ्नुहुन्न। अब सबैलाई सन्चो हुन्छ नै भन्ने चाहिँ होइन, हुँदैन पनि, नहुन पनि सक्छ। त्यो चाहिँ यो उपचार चाहिँ हामीले गर्न सक्दैनौँ भन्दिन चाहिँ पर्छ, हामी चाहिँ भनिदिन्छौँ।
ए भनेपछि धामी झाँक्री यहाँ शक्ति हुन्छ।
शक्ति हुन्छ, अवश्य हुन्छ, नहुने भन्ने होइन, शक्ति छ, तर सबै रोगको उपचार हुँदैन। जस्तो मैले अस्ति नै पनि एउटा उसमा उठाएको थिएँ, सबैभन्दा सुरुमा चाहिँ हाम्रो विश्वमा मानव जगतको सृष्टि भएदेखि यही धामी झाँक्री फुकफाक यस्तामा विश्वास गर्थे। त्यसपछि होमियोपेथिक आयो, त्यसपछि आयुर्वेद आयो, अहिले एलोपेथिक आएछ। एलोपेथिकलाई पनि नकार्न सकिन्न। जस्तो अम्लो चट्टै काट्यो, तर हामीले चाहिँ रगत चाहिँ रोक्न सक्छौँ, हाम्रो शक्तिले, हाम्रो मन्त्रले रगत चाहिँ रोक्न सकिन्छ, तर घाउ सन्चो बनाउन अथवा काटेकोलाई टाँका लाउन त अस्पताल जानै पर्छ। त्यही भएर डक्टरहरूको पनि महत्त्व छ, धामी झाँक्रीको पनि महत्त्व छ र बाचिकाहरूको पनि महत्त्व छ। उहाँहरूले पनि जे समाजलाई डोर्याउने कार्य त गरिरहनु भएको छ नि त, यसरी यो गर्दा हुन्छ, यो गर्दा हुँदैन। जस्तो अब वाचन, जस्तो धर्मशास्त्रहरू छन्, धर्मशास्त्र भनेको अहिलेको संविधान जस्तै हो। त्यो अब पहिलेको संविधान भयो, त्यति बेला संविधान थिएन, त्यसको आधारमा यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर ग्राहेको त्यो चाहिँ संविधान जस्तै हो धर्मशास्त्र। त्यसले पनि मान्छेलाई नकारात्मक कुराहरू गर्नबाट जोगाउँथ्यो।
यो अहिले राधिका दासीको बाचिकाको विषय आउँदै गर्दाखेरि चाहिँ धामी झाँक्री माता तान्त्रिक र बाचिका एकै ठाउँमा राखेर मुछ्न मिल्छ?
हजुर, खासै त्यसरी नमुछिदिएको भए त हुन्थ्यो, तर अब अल्पविद्या भयङ्करम भने जस्तै अब थोरै कुरा जानेका व्यक्तिहरूले त्यसरी मुछिदिनुहुन्छ। अब त्यसलाई चाहिँ भन्न सकिन्न। अब कसैले दाल तरकारी अचार चटनी बेग्ला बेग्लै राखेर बेग्लै बेग्लै पहिला माम खाने, त्यसपछि चटनी चाट्ने, तरकारी खाने गर्छन्। कसैले एकै ठाउँ हालेर गम गम मुछेर कुनो खाए जस्तो पनि खान्छन्। हो, त्यो मात्रै भएको हो।
अब यो तान्त्रिक झाँक्रीहरूको अहिले सम्पत्ति शुद्धिकरण हुनु पर्यो, सम्पत्ति छानबिन हुनु पर्यो भन्ने पनि आवाज उठेको छ। हुन त कसैलाई झारफुक गरेरै करोडौँको गाडी चढेको पनि छ र कसैलाई झारफुक गरेरै अहिलेसम्म पनि सानै ठाउँमा बसेर आफ्नो गुजारा चलाइरहेको पनि हुनुहुन्छ। धेरै मातापिता झाँक्री हुनुहुन्छ।
हजुर हजुर,
के हो यो सम्पत्ति छानबिन गर्नुपर्ने हो?
अब हजुरहरूले देखिहाल्नुभयो हामी कस्तो अवस्थामा छौँ होइन। हामीले त अहिलेसम्म साँच्चै भन्दा कोही कसैसँग एक रुपियाँ पनि हामीलाई दिनुहोस्, हामी चाहिँ तपाईँलाई यो उपचार गरिदिउँ, हामीलाई यति पैसा दिनुहोस् र हामीले यो गरिदिन्छौँ, हामीलाई यति चाहिन्छ, हामीले गरे बापत यति चाहिन्छ भनेर भन्दा पनि भन्दैनौँ। कसैले दिनुभयो त्यो विवेकले भने अब यहाँभित्र देख्न सक्नुहुन्छ हामीले अखण्ड दीप बालिरहेको हुन्छौँ होइन। त्यो दीप बाल्नको लागि तेल किन्नु पर्यो, दियो बनाउनुको लागि अखवास किन्नु पर्यो, त्यस्तामा खर्च गर्छौँ र हामीलाई बाँच्नको लागि चाहिँ उपरवालाले दिनुभएको छ। हामीले माग्दा पनि माग्दैनौँ, केही गर्दा पनि गर्दैनौँ। हामीसँग सम्पत्ति शुद्धिकरण गर्नुपर्ने आवश्यकै छैन।
होइन, धेरैको त हुनुहुन्छ नि, कतिपयले करोडौँको गाडी चढ्नुहुन्छ, करोडौँ सम्पत्ति जोड्नु भएको छ, उहाँहरूको चाहिँ के हो आवश्यकता हो कि होइन? यो राज्यले खोज्नुपर्ने हो उहाँहरूको सम्पत्ति?
उहाँहरू प्यानमा उसमा संलग्न हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे यसरी हामीले यति कमाछौँ भनेर देखाउनु भएको छ भने चाहिँ गर्दा हुन्छ।
यो धामी झाँक्री माताहरूमा विश्वास गर्ने पनि जमात त्यत्तिकै ठुलो छ समाज, प्रश्न पनि त्यत्तिकै गर्छन् र विश्वास पनि त्यत्तिकै गर्छन्। जनताहरू अन्यलमा परेको कताबाट हो? सामाजिक सञ्जालबाट हो कि तपाईँहरूको झारफुकबाट अन्यलमा परे?
सामाजिक सञ्जाललाई त म दोषारोपण गर्नै चाहन्न, किनकि युट्युब जुन सामाजिक सञ्जाल, फेसबुक, टिकटक भनेको त अहिले चलेको धेरै भएकै छैन।
हो,
यो सृष्टिकालदेखि के जुन बेला मानव सृष्टि भयो त्यति बेलादेखि नै धामी झाँक्री फुकफाक भन्ने थियो।
थियो।
त्यो भएर यो सामाजिक सञ्जाललाई र हाम्रो मिडियाकर्मीहरूलाई चाहिँ म दोषारोपण गर्न चाहन्न। यो चाहिँ हामी मानवहरूले नै विश्वास गर्छौँ, विश्वास गर्नु पनि पर्छ। मैले अघि हावाको कुरा गरेँ होइन, पानीको कुरा गरेँ। पानी जस्तो हामीलाई प्यास लाग्छ, हामीले जुनसुकै चिज खाएर पनि पानीको प्यास मेट्न सकिँदैन। पानीको प्यास मेट्नको लागि पानी नै चाहिए। जस्तो फुकफाक गरेर हुने कुरा, म हस्पिटलको नजिकै बस्छु होइन, त्यहाँ डाक्टर साहबहरूले ल न गुरु यस्तो यस्तो छ, हामी गर्न पनि सबै गऱ्यौँ, केही पनि कस बाँकी छैन, कसर कुनै पनि नराखेर सबै टेस्ट गरियो, केही पनि देखिँदैन, तर उहाँलाई सन्चो हुन्न। कहाँ एकपल्ट हेरिदिनुहोस् न भन्नुहुन्छ, म कहाँ पठाउनुहुन्छ, डाक्टर साहबहरूले पनि पठाउनुहुन्छ, मैले हेरिदिन्छु। अब कसैलाई हुन्छ कसैलाई नहुनु पनि सक्छ, सबैलाई हुन्छ भन्ने छैन। तर उहाँ डाक्टर साहबहरूले पठाएको 10 जना मध्ये 7 जनालाई चाहिँ सन्चो भएर जानुहुन्छ। भनेपछि शक्ति छ छैन भन्ने कुरा त हजुरहरू आफै बुझ्नुहोस्। अब यो दर्शकहरूलाई नै भन्न चाहन्छु।
तपाईँले चाहिँ झारफुक गर्दा उपचार गर्दा रेट राख्नु भएको छ कि छैन?
छैन, हामी त 1 रुपियाँ पनि राख्दैनौँ, रेट छँदै छैन।
जति दिनुहुन्छ स्वेच्छाले दिनुहुन्छ।
होइन, दिनुभयो पनि ठिकै छ, नदिनु भए पनि केही भन्दैनौँ। अब जे होस् हामीले उपचार गर्दाखेरि चाहिने जस्तो सामग्री यो यस्तो लिएर आउनुहोस् भनेको चिज उहाँको घरमै हुनसक्छ। एक मुठी चामल, एक सिक्का होइन, त्यो दक्षिणाको रूपमा एउटा सिक्का, अब एउटा भनौँ न त्यस्तो अन्डा सन्डा उ गर्नुपर्ने छ भने अन्डा, त्यस्तो चाहिने कुराहरू चाहिँ आफै लिएर आउनुहुन्छ, हामीले चाहिँ राख्दैनौँ रेट।
अब चाहिन्छ त होला नि फेरि तपाईँले जुन लगाउनु भएको छ नि शिरदेखि पाउसम्म लगाउनलाई त धामी झाँक्री भन्न बित्तिकै यो समाजले निःशुल्क दिँदैन होला, त्यो त किन्नै पर्ने होला।
हजुर,
कसरी चलाउनुहुन्छ त गुजारा?
त्यो त ब्रह्माले सृष्टि गर्नुभयो, विष्णुले पाल्नुहुन्छ, अनि शिवले संहार गर्नुहुन्छ। यो त कहीँ न कहीँबाट कसै न कसैबाट उपलब्ध हुन्छ। हामी यो मात्रै होइन, अरू पेसा पनि छ, व्यवसाय गर्छौँ, त्यताबाट निर्वाह गरिन्छ।
अहिले धामी झाँक्री माताहरू दुई थरी देखिन थालेको छ। कोही तपाईँहरू जस्ता शिरदेखि पाउसम्म लगाउनु पर्ने विधि विधान शिरदेखि पाउसम्म लाउने वस्त्रहरू लगाउनुहुन्छ, कोही एउटा टिका लगाउनुहुन्छ तर मै हुँ माता, मै हुँ धामी झाँक्री तान्त्रिक सबै ज्ञान पोख्त छ भनेर भन्नुहुन्छ।
हजुर हजुर।
यसलाई मान्न मिल्छ कि मिल्दैन?
अब यस्तो हामी त खासै भन्दा हामी के पनि जान्दैनौँ, हामी जान्ने मान्छे चाहिँ होइन। हामीलाई अब त्यति बेला जुन बिरामी हुनुहुन्छ, बिरामीहरूले विश्वास गर्नुभयो भने हामीले आफूले जानेको, हामीलाई उपरवालाले दिएको शक्ति प्रदर्शन गर्छौँ, आफूले जे जानेछ त्यो देखाउँछौँ, गर्छौँ। अब उहाँहरूलाई सन्चो हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर हामी जान्ने मान्छे चाहिँ होइन है, जान्ने चाहिँ होइन।
ए बिरामीको ठेक्का
विश्वास सबैभन्दा ठुलो कुरा विश्वास हो होइन। शक्ति छ, नभएको होइन, शक्ति हुन्छ तर देखिँदैन। नदेखिने कुरालाई चाहिँ अब कसरी प्रस्ट्याउनु?
भनेपछि बिरामीको उपचार गर्नुहुन्छ तर ठेक्का लिनुहुन्न।
ठ्याक्का लिँदैन हामीले, हुन्छ नै चाहिँ भन्दैनौँ।
अनि समाजमा यो अहिले यो जुन समाज छ नि, यहाँ त ठेक्कै लिएर उपचार गर्नेहरू पनि त छन् नि।
खै गर्नुहुन्छ, अब कसैले त्यस्तो पनि गर्नुहुन्छ होला, हामी चाहिँ गर्दैनौँ, हामी ठेक्का लिँदैनौँ।
ठेक्का लिनुहुन्न, गर्ने हो भए हुन्छ, नभए उहाँलाई डक्टरकोमा जानु अर्थात् कुनै व्यक्तिकोमा जानु सल्लाह दिनुहुन्छ।
हामी पहिला आउने बित्तिकै हामी प्रष्टसँग हेर्छौँ, हेरिसकेपछि नारी हेर्ने हो कि आँखा हेर्ने हो कि के हेर्ने हो, उहाँको बिरामी अनुसार हेर्छौँ। हेरेर हामीले गरेर हुने रहेछ भने हामी गर्छौँ। अब यस्तो यस्तो छ तपाईँको, यस्तो यस्तो यो यो चिज लिएर आउनुहोस्, यो दिन आउनुहोस्, हामी गरिदिन्छौँ भन्छौँ। अब नसक्ने छ भने सक्दैन भन्छौँ। तर हामीले जस्तो गर्छौँ अरूले पनि त्यस्तै गर्नुपर्छ। आफूले सकेको मात्रै काम गर्नु, नसकेको नगर्नु। त्यही भएर घोडाले बोक्ने भारी गधालाई बोकाउनुहुन्न, हात्तीले बोक्ने घोडालाई बोकाउनुहुन्न, घोडाले बोक्ने भारी हात्तीलाई पनि बोकाउनुहुन्न कि। आफ्नो भारी जति छ आफ्नो क्षमताभन्दा कम भयो भने त्यसलाई मजा आउँदैन, क्षमताभन्दा बढी भयो भने पनि त्यसले गर्न सक्दैन। त्यही भएर आफ्नो क्षमता जति छ, आफूले जति सकिन्छ त्यति मात्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले वेदिका केसीले उठाएको विषयले तपाईँलाई कुनै असर पारेछ कि छैन?
हामीलाई त केही असर पारेको छैन,
किन कोही त छटपटाउन थालिसकेका छन् त, आत्महत्या समेत गर्ने प्रयास गरेका छन् कसैले?
त्यो त हामीलाई चाहिँ कुनै पनि असर परेको छैन। त्यो मान्छेको त्यही त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड दिमाग भन्छ नि, आफ्नो दिमाग कस्तो छ होइन, कुन किसिमको व्यक्ति हो भन्ने त्यसमा निर्भर पर्छ। हामीले चाहिँ कसैलाई नराम्रो गरेका छैनौँ, हामीले जानेको सकेको उपरवालाले दिएको प्रस्तुत गर्छौँ, हामीले फुक्का गर्छौँ, सन्चो भयो हुन्छ, हुने छ भने भन्छौँ हुन्छ, हुँदैन भने हुँदैन भनिदिन्छौँ। हामीले त्यो बोलाएर ल आउनुहोस् ए हामी गर्दैछौँ भन्ने टार्ने, अनि त्यसैलाई दुःख दिने, ए कहाँ कहाँबाट जोरपाटीदेखि कहाँदेखि आएका हुन्छन् मान्छे, भक्तपुरदेखि काभ्रेदेखि आउँछन्। अस्ति एउटा प्युठानबाट आउनु भएको थियो, फोन गर्नुभयो यस्तो यस्तो छ भने। त्यसरी हामीले चाहिँ मेसेन्जरमा उसमा हेरेको भरमा चाहिँ पुग्दैनौँ। ठिक छ तपाईँ आउनुहोस् हेरौँ, भयो भने चाहिँ गरिदिन्छौँ भन्यौँ, आउनुभयो। अनि 2-3 दिन बस्नुभयो यतै, अनि त्यसपछि सन्चो भएर जानुभयो।
यो फोटोमा फुक्ने प्रविधि छ नि, फोटोमा फुकेर उपचार हुन्छ?
हजुर, त्यो मलाई विश्वास लाग्दैन,
फोटोमा फुकेर हुँदैन।
हुँदैन।
अनि धामी झाँक्री माताहरूले भिजा लगाइदिन्छ नि पासपोर्टलाई छोएर, त्यो हुन्छ?
असम्भव, असम्भव त्यो म मान्न तयार छैन।
त्यो पनि तपाईँ मान्नु तयार हुनुहुन्न?
जे म सक्छु त्यो मलाई विश्वास लाग्छ, जे म सक्दिनँ अरूले पनि सक्दैनन् जस्तो लाग्छ क्या।
त्यसो भए माता झाँक्री अर्थात् तपाईँले जुन सेवा गर्नुभएको छ नि, तपाईँहरूको सेवालाई ढोँगी भन्छ नि, त्यो स्वीकार्न तयार हुनुहुन्छ?
मैले अघि भनिसकेँ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड दिमाग। कसैले चाहिँ ढोँगी भन्नुहुन्छ, कसैले प्राण त्यागेर कहाँदेखि, मैले भन्नु त प्युठानदेखि सुदूरपश्चिमदेखि आउनुहुन्छ, विश्वास नभए त आउनुहुन्न, र उहाँलाई सन्चो पनि भएको छ, गुरु भन्नुहुन्छ।
आउनुहुन्न। कसैले गुरु भन्नुहुन्छ?
यो गुरुको अर्थ नबुझेर यस्तो भएको के हजुर? गु भनेको संस्कृतमा अँध्यारो, अहिले हामी बत्ती निभायौँ भने त्यो गु हो, कुरो बुझ्नुभयो?
ए
बत्ती बाल्छौँ नि त्यो रु हो। गु भनेको अँध्यारो, रु भनेको उज्यालो। अँध्यारोबाट उज्यालोतिर लैजानको लागि जसले लैदिन्छ त्यसलाई गुरु भनिन्छ। अब हामीले तपाईँ यस्तो यस्तो पीडामा हुनुहुन्छ, यो यो दुःख परेको छ, यो गर्नुहोस् भनेर हामीले भन्छौँ र उहाँलाई सन्चो भयो भने हामी गुरु हो, होइन भने हामी चाहिँ गु मात्रै हो, गुरु होइन।
यदि मान्छेलाई अँध्यारोबाट उज्यालोमा लैजानु सकेन भने पछाडिको रु हटाइदिने हो।
बुझ्नुभयो नि? त्यो चाहिँ गु हो, रु हटाइदिनु।
तपाईँ चाहिँ के हो?
अब त्यो सन्चो भएकाहरूको लागि गुरु, नभएकाहरूको लागि गु।
त्यो स्वीकार्न तयार हुनुहुन्छ?
म त स्वीकार्न तयार छु।
होइन, तपाईँ यति सहज स्वीकार्नुहुन्छ, तर अहिले हेर्नुहोस् त, हामीमाथि त अपमान भयो भनेर छटपटाउन थालेका छन्, उहाँहरू किन स्वीकार्न तयार हुनुहुन्न?
हजुर, छटपटाउनु व्यर्थ छ के। यो कुरा कानुनले गर्ने कुरा हो। कानुनले बोलाएर त्यो नानीलाई होइन सिआइबीमा बोलायो, के अरे उसमा साइबरमा बोलाएर उहाँलाई कागज गराएर यस्तो यस्तो हो, यसरी कोही कसैलाई मरणासन्न हुने गरी, मर्नै बाध्य हुने गरी कोही कसैलाई पनि भन्नु हुँदैन, यस्तो नभन्नुहोस् नगर्नुहोस् भनेर उहाँलाई कागज गरेर पठाइसकेको छ।
साइबरमा।
अब यसको विषयमा फेरि हामीले उठाइरहनु, यसलाई उठान गरिरहनु पर्ने आवश्यकता छैन। र अर्काले भन्यो भन्दैमा कुकुरले, हामी हिँडिरहेको हुन्छौँ बाटोमा, कुकुर भुक्छ, कुकुर भुक्यो भने हामी भुक्ने होइन क्या, त्यसरी त कराउनु भएन नि त। कोही कसैले बाटोमा हामी जङ्गल गएको बेलामा एउटा कोइली हुन्छ, को हो को हो मात्रै भन्छ, ए म हो, म फलानो, म झाँक्री फलानो हो भन्यो भने पनि त्यसले फेरि को हो भन्छ। अब हजुरलाई त्यहाँ जानुभयो म हो भन्दा पनि त्यसले को हो को हो भन्छ, त्यसले को हो को हो भन्यो भन्दैमा अब त्यससित रुखैमा चढेर सकि नसकी त्यसलाई कुट्न जानु, त्यसलाई ढुङ्गाले हान्नु भन्दा कसैले को हो के हो भन्छ भने चुप लाएर आफ्नो बाटो हिँड्ने, म यस्तो हो भन्ने त्यही राम्रो हो।
यति महान सोच भएको गुरुले के के चाहिँ उपचार गर्नुहुन्छ? हजुरकोबाट पाउने सुविधा के के हो?
हामीले सक्ने जति सबै गर्छौँ, यही भन्ने कुरा हुन्न। मैले भनिहालेँ, छ्याप्पै औँलो काट्यो, हातै काट्यो, म कहाँ आउनुहोस् होइन, के अरे दिपक मनाङ्गीको जस्तो हात काटेर भुइँमा झऱ्यो भने लिएर आउनुहोस् म जोडिदिन्छु, त्यस्तो चाहिँ हामी भन्दैनौँ। होइन भने हामीले सक्ने जति चाहिँ गर्छौँ। जस्तो कसैको बच्चा भएन लामो समयसम्म, त्यो के कारणले नभएको हो होइन, त्यो हामीले उपचार गरिदिन्छौँ। अब कसैको श्रीमान श्रीमतीमा बेमेल छ, त्यसको मेल गराइदिन्छौँ होइन। सकेसम्म हामीले काम गर्दाखेरि पोजिटिभ, समाजलाई पोजिटिभ हुने खालको काम सबै गर्छौँ।